खान नपाएको रहेछ।
के पो भन्नुभयो?
घङ्घरू पाक।
घङ्घरू यसरी खानु पर्छ है।
अनि अमेरिकी होइन त नि।
हरेस लागिसक्यो कि क्या हो आमा? स्याउला आज। हेलो गाइज, आमा र म चाहिँ यहाँनिर सुँगुरलाई स्याउला काट्न जाँदैछौँ। किनभनेदेखि सुँगुर पानी परेको परेको छ लगातार, धेरै दिन भइसक्यो। अनि आज बल्ल बल्ल मौसम उग्रेको छ। अनि सुँगुर चाहिँ हिलोमा बसिरहेको छ। त्यही भएर अब मान्छे जस्तै त हो नि है सुँगुरहरू पनि, तिनीहरूलाई पनि त तातोमा सुक्खामा सुत्नु मन होला। हिलोमा हामीलाई पनि सिकसिक लाग्छ, सुँगुरहरूलाई पनि सिकसिक लाग्दो हो। त्यही भएर हामी आमा छोरी आज स्याउला काट्नु जाँदैछौँ। आमा यहाँ हुनुहुन्छ अगाडि। कस्तो राम्रो दिन भएको छ आज, धेरै दिन पछि है। ल हामी कहाँ हिँडेको?
स्याउला काट्न।
स्याउला काट्नु। खै त हँसिया डोको
कुसियाले बोकेको छ।
यहाँ। ए सो गाइस, हामी यहाँ स्याउला काट्न जाँदैछौँ। के हो यो?
गङ्गारू।
घङ्घरू खाने?
खाइँदैन त्यस्तो।
हुन्छ। उता पाएको छ।
साह्रै मिठो हुने रहेछ।
ए ठुक्का।
खान नपाएको रहेछ।
के पो भन्नुभयो?
बोकेको रहेछ।
पाएको छ। म त अर्कै पो सुनेर।
किरा नि अलि पऱ्यो भने त्यहाँ मिठो हुन्छ।
किरा खायो भनेदेखि ओखती हुन्छ अरे। घाम त चरक्कै चर्क्यो त,
यत्रो दिन पानी परेको आज घाम लागेको छ, राम्रो भयो त नि।
राम्रै भएको हो।
एकदम राम्रो।
यहाँनिर चाहिँ हाम्रो ठुलो हस्पिटल बन्दैछ।
कसले चाहिँ काट्यो होला त है यहाँको भोटेसी छ।
यहाँ यो ठुलो हस्पिटल बन्नेपछि हामी अहिले चाहिँ हामी चाहिँ यहाँ स्याउला काट्नु आएको, गल्यो बिसाउनु पर्यो। अब यहाँ अलिकति शीतल हावा खानु पर्यो। आज यस्तो डेन्जर घाम लागिरहेछ फेरि। अब स्याउला नकाटी गलियो यहाँ आइपुग्दाखेरि। अब स्याउला कति बेला काटेर भारी पुर्याएर घर कहिले पुग्नु होला त? हरेस पो लाग्नु थाल्यो त, होइन मम्मी? त ओह्रालो भिरमा पनि पस्नु र आमामा कि त छैन कि म छैन, यो ओह्रालो उल्ट्यो भने त।
त्यो पाखामा
कुन हो त्यो पराको? के हो यो?
यो पनि त्यो पनि।
लु नि त, लु छिरौँ अब आमा छोरी। अब यहाँ टोपी सोपी लगाएर क्याप स्याप लगाएर रेडी हुनु पऱ्यो नि। ए काट्नु आएको हामी उहाँ टाढोदेखि, त्यही हो, त्यत्रो टाढोदेखि कम्ती टाढो आयो नि त हामी त। ओहो कस्तो राम्रो भ्यू होइन आमा? म चाहिँ भिडियो खिच्नु मात्रै होइन, काट्छु म पनि। यसरी उयो घोटो गरेर नकाट्नु है, नलिन्छ ओह्रालो एकैछिनमा यत्रो टाढो। ए अनि किन हुँदैन भन्नुभएको त्यो चाहिँ? ए सोध्ने हो त। आमालाई म भिडियो खिचिपाएको लडेर हाँस्दै हुनुहुन्छ। आइया लडेर यस्तो भइ त गएँ।
ए घुँडा यस्तो, जिउ यस्तो, घाँटीमा त्यस्तो।
आइया
यो कुइरेनी हो। अनि भिरपाखा हेर्नु आज। राख्दै राख्दै गर्छ। एक अँगालोको एक मुठी झिक्नु राख्नु, भारी बोकेर दुई बोटका छ राखिहाल्छ। हलेसी मन्दिरमा दर्शन गर्न आएको छ। अनि फेरि हाम्रो गाउँ जाने कालीभिरको बाटो म आउने थिएँ अनि ऊ पनि जान्छु भनेर आएको। हेर त स्याउला काट्नु पनि जान्दैन, कुरा पनि बुझ्दैन नेपाली, अलिकति टाटा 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 ट्याटो ट्याटो मात्रै गर्छ, बोल्नु जान्दैन नेपाली। एकजना चाहिँ क्या अलिअलि स्याउला काट्नु आएको आज सुँगुरलाई उनी यो कुइरेनीले भारी पुर्याउला जस्तो देखाएर होइन। अमेरिकानीले एक अँगालो चाहिँ काटेछ है। एक अँगालो के हुन्छ, दुई मुठी हुन्थ्यो, जानेको भएको काटेको भएको अँगालोमा लाएर ल्यायो। यो अमेरिकी केटी मुसामा जस्तो छ, मुसामा। स्याउला काट्नु पनि नजान्ने,
अनि यो चाहिँ के हो त?
टोपी सोपी लगाइवरी यो लडी हिँड्छ यस्तो सम्ममा पनि। अनि यो सम्म होइन त, मेरो लागि यो मैदान बारी मैदान हो पाखा। ऊ बसी बसी काट्दैछ, उभिएर ग्रौँ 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 काट्नु छोडेर
हो त, पख्नु है त,
अल्छी लाग्दो गरी काट्छ। छ्या,
कतै लाग्ने छैन त।
आइपुग्यो, दुई मुठी पनि बनाएको छैन।
ओके, अब कस्तो चिप्लो छ। ए च्याउ यहाँ रहेछ है एउटा।
च्याउ भन्ने कस्तो हुने रहेछ हौ?
हजुर,
कस्तो हुन्छ हौ च्याउ भन्नु?
उयो सर्पको बोट काटिदिउँ, उयो सर्पको मकै
किन किन काट्नु?
यी च्याउ यहाँ छ। जरा विषालु च्याउ रहेछ, नाकमा विष लाग्ने हो कि। विषालु च्याउ र खाने च्याउ चाहिँ सुँघेरै थाहा पाउँछ।
ओहो,
हाम्रो आमाले त्यहाँनिर स्याउला काट्दै हुनुहुन्छ, चिप्लेर लड्नु होला है मम्मी।
अब निस्किने हो अनि त्यो पारी जाने।
हो हो। सो गाइस, म चाहिँ यहाँ घाँस आधी भारी जति भयो, अब अझै काट्नुपर्ने हुन्छ एक दुई अँगालो जति। सो गाइस, हेर्दै गर्नु होला, म काट्दै गर्छु।
बच्चा चाहिँ कहाँ छ है गाइस? ए कता पुगेछ गाइस?
कता पुग्यो त?
म चाहिँ गाइस एकछिन यहाँ बिसाएको छु, म एकछिन बिसाएँ ल। त कस्तो शीतल हावा आइरहेछ क्या। त्यहाँ आमाले भारी लगाइदिँदै हुनुहुन्छ मलाई, मैले लगाएको भारी भएन अरे। अनि आमाले भारी लगाइदिँदै हुनुहुन्छ मलाई। मेरो भारी रेडी भयो, मभन्दा ठुलो भएछ त मम्मी नि त, हो र? ओके गाइस, हामी चाहिँ घर फर्केको। अब यहाँ आएर बिसायौँ, बिसाएको ल गाइस, गले बिसाएको है।
स्याउलाको भारी मात्रै देखिन्छ।
हजुर
स्याउला बोकेको?
बोकेको गल्यो है। लु
ए लु हिँड त त्यसो भए। ए यो राम्रो भएन।
एउटा पाएको थियो, त्यो पनि बिसाएर लुच्याउँदैछ, अनि म त नटिपेको
यो एक झोला हो जस्तो छ त।
हो। आइया कपाल तान्यो।
लु अब यो भएन।
आधी घन्टा पछाडि चाहिँ हामी फाइनल्ली आइपुग्यौँ। त्यहाँनिर भारी बिसाएर हामी चाहिँ यहाँ अब खाजा खानु लाग्यौँ। आमाले खै के खाजा खानु भएको?
पपकर्न।
पपकर्न।
पपकर्न कस्तो छ्याराम छ्यारामको हौ।
खै हेरौँ,
ए
इङ्ग्लिस त खुब पारा ल्याउनु। किरा पसेछ मेरो लु। गाइस हिँड्दैछु म चाहिँ, कपाल पनि भुत्नीको जस्तो भइरहेको। मन चाहिँ अराएर त मलाई।
कसले त्यो कुरा थप्नु लाग्थ्यो त भारी? अहिले पहिलाको भारी थियो होला।
आया अब गएर सुत्नुपर्छ। प्रिन्सेसवाला ट्रिटमेन्ट चाहियो अब मलाई। हामी चाहिँ यहाँ बिसायौँ। अब चाहिँ हामी पुग्न लाग्यौँ। ऊ त्यहाँ काँक्रा कति मजाले त्यो कसको हो मम्मी त्यो? ऊ त्यहाँ तलनिर छ हाम्रो चाहिँ सुँगुर। गाइस हामी चाहिँ यहाँ अब सुँगुर खोर पुग्न लागेको। यहाँ मकैहरू छ, फर्सीहरू छ, खेतीपाती। कहिले निस्क्यो? यो मेरो सयपत्रीको दल राखेको थिएँ सब। आच्छा आच्छा, कस्तो गिजी जिजी भएछ।
फाइनली गाइस त्यही लडा थियो।
ल लडाइदिएँ है त मैले। आइए ल आमामा सुँगुरहरू चाहिँ के हो अनुहारमा दनुहारको।
राम्रो भन्यो।